हेलो नमस्ते, म हो कृष्ण ढकाल। आज मैले तपाईँलाई कास्की नागडाँडादेखिबाट लिएर घट्टेकुलो हुँदै स्वीखेत हुँदै हेम्जा हुँदै याम्दीसम्म लिएर जाँदैछु। यो बाटो विगत 1.5-2 वर्षदेखिबाट निर्माणाधीनको क्रममा छ र लामो समयपछि यात्रा गर्दैछु मैले यो बाटो, किनभने म वैकल्पिक बाटोसँग र सरङकोटको कास्कीकोटको बाटो प्रयोग गरिरहेको थिएँ। अहिले पछिल्लो समय यो सरङकोट कास्कीकोटको बाटो पनि मर्मत हुन लागेको कारणले गर्दा ट्राफिकले यताबाट जान निर्देशन दिएको हुँदा म यो बाटो प्रयोग गरेको छु। त्यसैले आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो बाटोमा तपाईँले यो कास्की नागडाँडाबाट यो घट्टेकुला चोकसम्मलाई बाटो राम्रो बनेको छ। त्योभन्दा अगाडिको बाटो पनि फोर लेनको हिसाबले बनेको छ, बिचमा डिभाइडर राखिएको छ। तर अहिलेको अवस्थामा, तत्कालीन अवस्थामा भने बाटो सानो गाडीलाई एकदमै असहज देखिएको छ। यो चाहिँ यो बाटो एकदमै खाल्टाखुल्टी भएको छ, सानो गाडीलाई एकदमै असहज स्थिति देखिन्छ। ठुलो गाडी पनि मुस्किलले कटिरहेका हुन्छन्, फँसेका हुन्छन् कहिलेकाहीँ। जे होस् बाटो फाइनल्ली राम्रो बन्दैछ, बन्ने क्रममै छ। यो फोर लेनको बिचमा डिभाइडर सहितको बाटो बन्दैछ होइन। आशा गरौँ यो बाटो छिटोभन्दा छिटो सकिनेछ र यो बाटो हामीले रेगुलर प्रयोगमा ल्याउन सकौँ।
केही ठाउँमा बेस हालेको छ, ग्राभल हालेको छ, काम गर्दैछ, निर्माणाधीन काम भइरहेको छ है।
गोडा।
बाटोको स्वरूप देखिसक्नुभयो। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।